नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले हालै श्रम संस्कृति पार्टीमा प्रवेश गरी सो पार्टीका वरिष्ठ नेता बन्नुभएका सुदन किराँतीलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा आज पनि तपाईँले रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् टाइप गर्न सक्नुहुनेछ। ती प्रश्न र जिज्ञासालाई हामी आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। पुराना ठूला भनिएका दलहरू रक्षात्मक भइरहेका बेला पूर्व माओवादी नेता सुदन किराँती भने वैकल्पिक राजनीतिमा होमिएको देखिन्छ। हर्क साम्पाङको श्रम संस्कृतिको लोकप्रियतामा आफ्नो राजनीतिक भविष्य खोजेको आरोप लाग्न थालेका किराँती र हर्क साम्पाङ बीचको वैचारिक तालमेल अब कति लामो समयसम्म टिक्ला भन्ने प्रश्न पनि कायमै छ। यिनै प्रश्नसहित अहिलेको समसामयिक राजनीति लगायतका विषयमा सुदन किराँतीसँग छलफल गर्दैछु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब सुरुमा चाहिँ अब यो यहाँको अहिलेको पछिल्लो राजनीतिक गतिविधिबाटै मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। गएको निर्वाचनदेखि नै तपाईँको यो निरन्तरको श्रम संस्कृति पार्टीप्रतिको जुन सद्भाव थियो त्यो अन्ततः अब चाहिँ वरिष्ठ नेता भएसँगै सफल भयो होइन? यसलाई सफल मान्नु पर्यो।
जीवनमा घटनाहरू धेरै हुन्छन्। सफलता र असफलता भन्ने कुरा चाहिँ त्यसले दिने परिणाममा मात्रै हुन्छ र यसलाई एउटा सफलता र असफलताको कुरासँग होइन, एउटा ऐतिहासिक जिम्मेवारी र संयोगको रूपमा मैले लिएको छु।
मैले त्यति बेला पनि तपाईँलाई यही कार्यक्रममा सोधेको थिएँ कि तपाईँ प्रलोपा छाड्ने मुडमा पुग्या हो र भन्दा होइन भन्नुभएको थियो। राजनीतिमा भनिने चाहिँ एउटा तर गरिने चाहिँ अर्को हुँदो रहेछ होइन?
अब त्यो कथनी र करनी जब मिल्दैन त्यहाँ समय, सम्पत्ति र शक्ति खेरो फाल्नु मात्रै हुन्छ। त्यस कारणले आजको यो अमूल्य समय, यो सेकेन्ड सेकेन्डको पनि आजको यो विज्ञान र प्रविधिको युगमा अमूल्य छ समय। त्यस कारणले समय मैले बिताउन चाहिनँ।
त्यही त, अब तपाईँ सहितका नेताले जनार्दन शर्मालाई उचाल्नुभयो, प्रलोपा गठन गर्नुभयो भन्ने त्यति बेला पनि माओवादीका केही साथीहरूले आरोप लगाउनु भएको थियो। त्यो पार्टी हाँक्नुपर्ने जिम्मेवारी छाडेर अहिले जसरी त्यो पार्टी अलपत्र जस्तै परेको छ, त्यो प्रलोपा चाहिँ किन खोलिएको थियो? खासमा त्यो चाहिँ जनार्दन शर्मा र प्रचण्डजीलाई कमजोर पार्न बाहेक अरू त केही देखिएन।
उचाल्ने र पछार्ने भन्ने त्यो हाइटको नेतालाई हुँदै हुँदैन। माओवादी पार्टीभित्र जतिखेर हामीले रूपान्तरणको कुरा उठाएका थियौँ, मलाई लाग्छ तपाईँकै यो रेडियो कान्तिपुरमा पनि मैले भने जस्तो लाग्छ, नेपालमा कुनै न कुनै एउटा अनिष्ट घटना आउँदैछ, त्यो सरकारले समयमै त्यो समयको ढुकढुकी बुझ्नुपर्छ या दलहरूले बुझ्नुपर्छ, अन्यथा हामी बारुदको पहाडमाथि उभिएका छौँ, आगो लाग्नु बाँकी छ भनेर हामीले कुरा उठाइरहँदा त्यो कुरालाई व्यवस्था गर्दै केही व्यक्तिको अस्तित्व रक्षाको निम्ति पार्टीले आफ्नो सम्पूर्ण परिचयहरू बदल्दै, सम्पूर्ण आफ्नो तपाईँको चाहिँ अस्तित्वहरू बदल्दै अगाडि बढ्ने सन्दर्भमा हामीले उठाएको प्रश्न सम्बोधन नहुँदा हामीले छोडेको हो। कसैलाई उचालेको, कसैलाई बोकेको, कसैलाई भुइँमा राखेको भन्ने कुरा हुँदैन।
ठिक छ, छोडेकोसम्म त ठिकै छ, तर छोडेकोसम्म ठिकै छ, तर त्यो प्रलोपालाई चाहिँ अलपत्र किन पार्नुभयो?
त्यो हाइटको नेतालाई हुँदैन। नयाँ गर्ने भन्ने तपाईँको सबैको इच्छा त्यहाँ थियो, तर संस्कृति र प्रवृत्ति पुरानै रहँदाखेरि मैले अघि भने समय, सम्पत्ति र तपाईँको शक्ति मैले खेर फाल्न चाहिनँ।
भनेको तपाईँलाई जनार्दन शर्मा र बाबुराम भट्टराई चिन्न समय लाग्यो।
अब त्यसरी नभनौँ,
अब हुन त अब वर्षौंसम्म यहाँहरूले बन्दुकको नालबाटै सत्ता जन्मन्छ भन्नुभयो, त्यही सिकाउनु भयो, कति युवाहरूलाई युद्धमा पनि होमिनु भयो। आज श्रम र संस्कृतिको नारा बोक्ने पार्टीमा जानु भनेको चाहिँ अब माओवादी आन्दोलन वैचारिक रूपमा भुत्ते भयो, असफल भयो भन्ने निष्कर्षमा चाहिँ तपाईँ पुग्नुभयो। अब चाहिँ
त्यो बेला त्यही सत्य थियो र यो बेला यही सत्य छ। विज्ञानमा कतिपय वस्तुहरू निर्माण गरिसकेपछि दुईचोटि प्रयोग हुँदैन। माओवादी भन्ने तपाईँको चाहिँ साधनबाट नेपालमा लोकतान्त्रिक गणतन्त्र आएकै हो। यसप्रति म गर्व गर्छु, हजारचोटि गर्व गर्छु।
हजुर।
त्यसमा कुनै तपाईँको चाहिँ मेरो के भन्ने चाहिँ अन्यथा छैन। तर जसरी यो तपाईँको चाहिँ 18-20 वर्षको दौरानमा पार्टी नेता नेतृत्वहरूले तपाईँको चाहिँ जनताबाट विश्वास गुमायो, त्यही पार्टीले अथवा त्यही साधनले अब समृद्धिको मार्ग सुस्पष्ट गर्न सक्दैन र जनताले साथ दिन सक्दैन। त्यसकारणले साधन परिवर्तनको आजको सत्य हो।
अब श्रम संस्कृति पार्टीले हर्कवादलाई आफ्नो मुख्य मार्गनिर्देशक सिद्धान्त मानेको छ। तपाईँ जस्तो एउटा मार्क्सवाद, लेनिनवाद, माओवाद पढेको एउटा वरिष्ठ नेता, अब यो हर्कवादलाई कसरी व्याख्या गर्नुपर्ने भयो अब यो अहिलेको सन्दर्भमा चाहिँ?
अब वादहरू धेरै भए, यहाँ मानिसहरूले वादको कुरा गरेर आफ्नो जिन्दगी बिताए। तपाईँको चिन्तनमा सधैँ सामन्ती रहे, व्यवहारमा सधैँ पुँजीवादी भए, कुरामा सधैँ समाजवादी साम्यवादी भए। वादको कुरा भन्दा पनि संसारका मानव जातिलाई मुक्ति दिने सूत्र चाहिएको छ, नेपाली जनतालाई सुख र शान्ति दिने तपाईँको चाहिँ सूत्र चाहिएको छ, जो आज हाम्रो श्रम संस्कृति पार्टीले एउटा वादको रूपमा प्रस्तावको निम्ति अगाडि सारेको छ। यो तपाईँको चाहिँ यो छलफलको विषय छ र यसलाई हामी अझ समृद्ध बनाउने, तथ्यपरक बनाउने, दुनियाँले पत्याउने बनाएपछि नै बात हुने हो। यो त अहिले प्रस्तावको रूपमा अगाडि।
भनेको अब वरिष्ठ नेताका हिसाबले हर्कवादको व्याख्याता त बन्नुपर्ने भयो अब, होइन?
मैले मात्रै व्याख्या गरेर हुँदैन, तपाईँले पनि व्याख्या गर्नुपर्छ। मैले मात्रै मानेर हुँदैन, यो भोलि तपाईँले पनि मान्नुपर्छ। संसारले मानेपछि मात्रै यो वाद हुन्छ। यो वादको विभिन्न आयामहरू हामीले हाम्रो व्यवहारद्वारा, जीवनद्वारा पुष्टि गर्नुपर्ने हुन्छ। तपाईँको त्यसको समाजको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, दर्शनको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा सम्पूर्ण रूपले यो तपाईँको चाहिँ प्रमाणित भएर आइसकेपछि मात्रै तपाईँको त्यो सबैले पत्याउने, सबैले मान्ने हुन्छ नि त। त्यो बेला
भनेको अब चाहिँ वर्ग सङ्घर्षको मुद्दा सकियो,
समाज र इन्जेल वर्ग त रहिरहन्छ।
तर हर्कवादले त वर्गको कुरा गर्दैन।
अहिले शासक वर्ग र आज तपाईँको शासक वर्ग र सुकुम्बासी वर्ग हेर्नुहोस् न, कति आम्ने सामने रूपमा भइरहेको छ। आज अशान्त छ नेपाल, समाजको सबै क्षेत्र आन्दोलित छ। किन यस्तो भएको होला? सिद्धान्तमा उद्धार लोकतन्त्र भन्ने, व्यवहारमा सबभन्दा तपाईँको तानाशाही र फासिस्ट शैली अख्तियार गर्ने कसरी भयो त? नयाँहरूले त आज तपाईँको चाहिँ समाजलाई नै त्रसित र आतङ्कित बनाइरहेको छ नि, हेरिराख्नु भएको छ। यो त वर्ग हो।
भनेको अब जस्तो कतिपयले तपाईँ हर्क साम्पाङजीको वरिष्ठ नेता भइरहँदाखेरि राजनीतिक वृत्तमा कसरी पनि विश्लेषण गरिएका छन् भने हर्कजीको कार्यशैलीको जुन एउटा व्यक्तिकेन्द्रित कार्यशैली छ, सामाजिक सञ्जालबाटै निर्णय र निर्देशन जारी गर्ने उहाँको जुन स्वभाव छ, तपाईँ एउटा संस्थागत र प्रणालीबद्ध एउटा स्कुलिङबाट आउनुभएको नेता, अब यो बीचमा जुन अध्यक्षको वान म्यान सोमा आफूलाई एउटा औपचारिकतामा मात्रै सीमित राखेर अब कहिलेसम्म तपाईँ त्यहाँ अटाउन सक्नुहोला र?
पूर्णता संसारमा केहीमा पनि हुँदैन। हरेक सीमा र त्यसको सामर्थ्य सबै चिजमा हुन्छ संसारमा है, भौतिक जगतमा। त्यस कारणले पुरानोमा सिस्टम थियो, तपाईँको चाहिँ त्यो सिस्टम कस्तो भयो भन्दा पार्टी तपाईँको चाहिँ एउटा चाहिँ धर्म जस्तो, नेता भगवान जस्तो। अब तपाईँको चाहिँ त्यस्तो खालको सिस्टमले पनि त काम नगर्ने भयो नि त। आज यो नयाँ शक्तिको रूपमा उदाइराखेको छ, नयाँ शक्तिको रूपमा हामीले यसलाई तपाईँको चाहिँ विकास गर्न खोजिरहेका छौँ। सबै क्षेत्रमा विकास गर्दै लानुको निम्ति हामी सबैको उत्तिकै योगदान रहनेछ र यसलाई साँच्चै नै तपाईँको चाहिँ यो देशको नमुना एउटा तपाईँको चाहिँ पार्टीको रूपमा यसको प्रणालीगत हिसाबले पनि, यसको नीतिगत हिसाबले पनि, विचारको हिसाबले पनि, व्यवहारको हिसाबले पनि सम्पूर्ण रूपले तपाईँको चाहिँ नयाँ भएर उदाहरणीय भएर नै यो देश हामीले जिम्मा लिने हो नि त।
भनेको त्यतिसम्मको तपाईँलाई आत्मविश्वास छ कि भोलि हर्क साम्पाङजीका टिप्पणी कार्यशैलीमा विवाद हुँदा पनि एउटा वरिष्ठ नेताको हैसियतले उहाँलाई सुधार्न सक्छु भन्ने चाहिँ छ कि?
आत्मविश्वास त सधैँ हुनुपर्छ। हेर्नुहोस्, एउटा योद्धासँग जसको आँखामा सपना र छातीमा विश्वास छ त्योसँग आत्मविश्वास हुनैपर्छ। अर्काले बनाइदिएको बाटोमा हिँड्ने हामी त्यस्तो सोच बोकेको मान्छे होइन, हामी हाम्रो बाटो आफै बनाएर हिँड्ने त्यो एउटा इच्छा शक्तिसहित हामी लागेका छौँ। मलाई त्यो 100% विश्वास छ। हामी यसलाई तपाईँको चाहिँ लामो यात्राको रूपमा तपाईँको चाहिँ हाम्रो जीवनमा यात्रा गरेर प्रमाणित गर्न सक्छौँ।
भनेको पार्टीलाई पनि एउटा सिस्टममा लगेर जुन हिसाबले पार्टी चल्नुपर्ने त्यो हिसाबले पार्टी चलाउने यहाँको आत्मविश्वास छ।
त्यो एकदम एकदम आत्मविश्वास छ, आत्मविश्वास छ। यसो नगरेको भए, भन्नु यसो नगरी आएको भए हर्क साम्पाङ यो ठाउँमा आउँदै आउँथेन, आउँदै आउँथेन, यो जरुर कुरा हो।
अब एउटा
र यसलाई यहाँबाट अब रूपान्तरण नभई अर्को उचाइमा तपाईँको जानै सकिँदैन भन्ने उहाँलाई पनि आत्मविश्वास छ। त्यो हाम्रो पटक पटकको छलफलमा तपाईँको चाहिँ भएको कुरा हो। र अर्कोपट्टिबाट हेर्नुहुन्छ भने राजनीतिमा एउटा तपाईँको बाल्य अवस्थादेखि लागेर यो अवस्थासम्म आउँदाखेरि सुदन किराँती सबै अनुभवको एउटा फुल प्याकेज हो।
त्यो त शङ्कै रहेन। अब
आधा पेट मात्रै बस्नु, आधा पेट सिस्नु खाएर बाँचेको नागरिकसँगसँगको सङ्गत र आफ्नै पार्टीमा लागेर पनि चार चारजना प्रधानमन्त्री भएको र आफू पनि मन्त्री भएको, जेलनेल परेको, सबै कुरा हारेको जितेको निर्वाचनमा यो सबै अनुभवको एउटा तपाईँको चाहिँ प्याकेज हो सुदन किराँती।
त्यही त एउटा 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 पर्फेक्ट प्याकेज भएको नेता चाहिँ भर्खरै उदाउँदै गरेको नेताको मातहतमा रहेर काम गर्दाखेरि यहाँको जुन राजनीतिक मर्यादा, साख, जुन आत्मसम्मान चाहिँ एउटा वरिष्ठ नेताका लागि।
यो दुईटा कुरा मिलाउँछ। मलाई प्लिज प्लिज, मलाई व्यक्तिगत रूपमा कुनै आत्मसम्मान प्रतिष्ठा चाहिएको छैन। मेरो तपाईँको चाहिँ नम्रताले, हर्कजीको उदारताले यो देशले सम्मान पाउनु पर्यो, नागरिकले मुक्ति पाउनु पर्यो, शान्ति र खुसी पाउनु पर्यो। म व्यक्ति केही पनि होइन, एउटा व्यक्ति प्रकृतिमा एउटा पानीको थोपा पनि होइन क्या। यही तपाईँको जुङ्गाको लडाइँले हिजो तपाईँको चाहिँ यो देशले बिहोर्नु परेको क्षति सुदन किराँती त्यसको साँची हो। जीवनमा यो कुरा मबाट दोहोरिने कुरा, दोहोऱ्याउने भुल हुने छैन।
अब भोजपुरका जनताका तर्फबाट एउटा प्रश्न छ यहाँलाई, जुन एउटा निश्चित विचार र पार्टीका लागि पटक पटक त्यहाँका नागरिकले यहाँलाई मतदान गरे, उनीहरूकै मतका आधारमा तपाईँले पनि माओवादी आन्दोलनबाट राजकीय पद, अघि यहाँले भने जस्तै पटक पटक मन्त्री सांसद हुनुभयो, सबै प्रतिष्ठा लिनुभयो। जब पार्टी सङ्कटमा पर्यो, नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने बेला आयो, तब चाहिँ त्यति नै बेला चाहिँ मैदान छाडेर पपुलिस्ट शक्तिमा चाहिँ ओत लाग्दा प्रश्नहरू अवश्य गर्लान् भोलि मतदाताहरूले। अनि फेरि त्यो पनि सोध्लान् कि जनयुद्धका शहीद र घाइतेहरूको सपनालाई हर्क साम्पाङको जुन यो श्रम संस्कृतिको पार्टी छ त्यसमा किन साट्नुभयो भनेर सोधे भने के भन्नुहुन्छ?
के त्यस्तो होइन, मतदाता नै रहेको छैन नि अहिले। 31 लाख मतदाता घटेर आज कसरी 7 लाखमा झऱ्यो? खोइ मतदाता, केलाई मतदाता भन्ने? मतदाता आफूलाई बदलेर तपाईँको कहाँदेखि कहाँ पुगिसक्यो। फेरि पार्टी सङ्कटमा परेको होइन, त्यो नेताले सङ्कटमा पारेको नि त। पार्टी आफैमा तपाईँको चाहिँ अमूर्त कुरा हो होइन। त्यो पार्टीलाई ड्राइभ गर्ने नेताहरू, नेतृत्वहरू, त्यसमा तपाईँ नीति, प्रवृत्ति, संस्कृति सङ्कटमा पर्यो। जो सुदन किराँतीले जतिसुकै तपाईँको चाहिँ चिच्चाए पनि त्यो साधन परिवर्तन हुने सङ्केतै देखिएन भनेपछि अब मैले त्यही कुरालाई पुरानो माला जपेर, मैले तपाईँको चाहिँ धार्मिक स्थल जस्तो पार्टीलाई सम्झेर अथवा धर्म जस्तो सम्झेर, नेतालाई भगवान जस्तो सम्झेर म चाहिँ बाँच्न सकिनँ र मतदाता त बाँच्न नसकेकै हो, मतदाताले छोडिसकेको हो। त्यस कारणले मैले सार्वजनिक रूपमा पनि भनेको थिएँ, मेरो 5वटा जुनी भए, 3वटा जुनी भए, म एक जुनी दिन्थेँ यो पार्टीलाई, तर मसँग पनि अब जुनी एउटै भएको हुनाले मेरो मनभित्रको तपाईँको हजारौँ प्रश्नहरूको जवाब खोज्ने मेरो हुटुटी मेरो आफ्नो जीवनमा भएको हुनाले मैले त्यसो गर्न सकिनँ।
अब समसामयिक राजनीतिको विषयमा चर्चा गरौँ। यहाँले हालै चाहिँ सरकारले काम गर्न नसके मुलुकको जिम्मा लिन्छु भनेको पनि सुनियो। यो दुई तिहाईको सरकारले काम गर्न नसकेर अब 7 सिट भएको श्रम संस्कृति पार्टीले चाहिँ सरकार चलाउने त्यो के आधारमा भन्नुभयो?
देश जिम्मा लिन्छौँ, देश बर्बाद हुन्छ भनेर कसैले चिन्ता नगर्नु, किनभने दुई तिहाई बहुमत भएको यो सरकारप्रति मान्छेको ठुलो आस्था र सपना थियो। तर आज सबै समाजका क्षेत्रहरू आन्दोलित छन्, चौतर्फी मान्छेहरू आतङ्कित र त्रसित छन्। सिद्धान्तमा उद्धार लोकतन्त्र भने पनि व्यवहारमा तपाईँको हिटलर र तपाईँको मुसोलिनी जस्तो व्यवहार देखिराखेको छ। त्यस कारणले यो स्थितिमा तपाईँहरू नआत्तिनुहोस्। यति बलियो सरकार यति छिटै यति धेरै प्रश्नहरूको घेराभित्र परेको चाहिँ यो मलाई लाग्छ मेरो सम्झनामा पहिलोचोटि हो।
भनेको यो दुई तिहाईको सरकारले आफ्नो कार्यकाल पुरा गर्दैन भन्नेमा तपाईँलाई
तपाईँको यस्तो होइन, गरोस्, हाम्रो शुभकामना छ र हाम्रो जहिले पनि रचनात्मक सहयोग र सुझाव तपाईँको समर्थन रहनेछ राम्रो कामको निम्ति। तर नराम्रो काम गर्छ भने जनतालाई तपाईँको चाहिँ जे तपाईँको आफ्नो बाचा पत्रमा प्रतिबद्धता गरेर आएको ठिक उल्टो हिँड्छ भने हाम्रो खबरदारी रहन्छ। 7 सिटी भनेर हामीले नहेर्नुहोस्, हिजो रासपा पनि 21 सिटी थियो, आज दुईटै बहुमतमा पुग्यो। भनिसके यो जनताको छनौटको कुरा हो, जनताको आत्माभित्र तपाईँको चाहिँ बस्ने कुरा हो, जनताको मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा हो। यति छिटै क्या यस्तो धेरै तपाईँको चाहिँ विवादित प्रश्नको चौघेराभित्र पर्नु चाहिँ दुःखद कुरा हो। तर मलाई के लाग्छ भने बालेन सरकारले वास्तवमा नेपाली राजनीतिमा प्याराडाइम सिफ्ट गरेकै हो। मधेसको छोराको हातमा 35 वर्षको युवाले 25-30 लाख सुकुम्बासीको भोट लिएर तपाईँको चाहिँ 25-30 लाख तपाईँको चाहिँ मधेसको भोट लिएर जे गर्नुहुँदैछ नि उहाँले आज त्यो भोटको अपमान गर्नुहुँदैछ क्या।
भनेको खासमा श्रम संस्कृति पार्टी चाहिँ अहिले प्रतिपक्ष हो कि सत्तापक्ष हो? मैले यो के आधारमा सोधेको भने जुन प्रधान न्यायाधीशको सिफारिसमा उपसभामुखले जुन देखाएको पक्षधरता छ,
हाम्रो यस्तो स्पष्ट के छ भने पाउनुहोस् है, राम्रो काम गर्दाखेरि हामी पक्षमा हुन्छौँ, रचनात्मक पक्षमा हुन्छौँ, नराम्रो काम गर्दाखेरि हामी रचनात्मक प्रतिपक्षमा हुन्छौँ। त्यो त स्पष्टै छ नि। तर यो देशको मूलभूत पार्टीहरू, आफूलाई पुरानो इतिहासको तपाईँको चाहिँ मसिया भन्ने पार्टीहरू, नेताहरू मूर्छित र किनाराकृत भएको अवस्थामा हामी प्रतिपक्ष हौँ। हाम्रो तपाईँको चाहिँ आवाज, जनताको आवाज र देशको आवाज मुखर भएर थोरैजना किन न संसदमा पनि त उठ्नेछ, सडकमा पनि उठ्नेछ र हामी प्रतिपक्ष पनि हौँ।
जुन उपसभामुखले प्रधान न्यायाधीशको सिफारिसमा देखाएको पक्षधरतालाई चाहिँ कसरी बुझ्ने?
अब त हाम्रो अध्यक्षले वक्तव्य निकालेर भनिसक्नु भएको छ, त्यही वक्तव्य अहिले आधिकारिक हो।
भोलि कतै यहाँहरू सरकारसँगको चाहिँ यस्तै यस्तै चाहिँ उसमा चाहिँ सत्तामा अथवा कुनै एउटा मन्त्री पायो भने सत्तामा जाने तर्खरमा हो
अब
त्यो सम्भावना?
भविष्यको कुरा त कुनै पनि ग्यारेन्टी त गर्न सकिँदैन, त्यो राम्रो पनि हुँदैन। तर अहिलेसम्मको कुरा के हो भने हाम्रो पार्टी सत्तातिर आँखा लाउँदैन, जनताको मुद्दाहरू सडकमा व्यवहारिक ढङ्गले तपाईँको चाहिँ बसिराखेको छ। त्यस कारणले हामी तपाईँको चाहिँ जनताको आवाज उठाएर सडक र संसदमा उभिनेछौँ, दह्रो खरो ढङ्गले उभिनेछौँ।
अहिले यो प्रधान न्यायाधीश सिफारिसमा जुन हिसाबको चाहिँ असन्तुष्टिहरू बाहिर देखिएको छ, अझ भनौँ भने सर्वोच्चकै न्यायाधीशहरूले हिजो एउटा कार्यक्रममा असन्तुष्टि मात्रै होइन कि भोलि उस्तै पर्यो भने हडतालमै उत्रन पर्ने जस्तो सङ्केतहरूको अभिव्यक्ति दिनुभयो। यो यसलाई कसरी हेरेको छ तपाईँको पार्टीले? तपाईँले?
अब तपाईँको चाहिँ सरकार चाहिँ सबै क्षेत्रको अभिभावक हुनुपर्ने, उसको व्यवहार आज सिस्नु जस्तै भएको छ, जहाँ छ्यो त्यहीँ पोलिराखेको छ। हामी सधैँ देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनेछौँ।
सुदन सर, मैले एकैछिन रोकेँ यहाँलाई। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि धेरै धेरै श्रोताहरूले प्रश्न टिपाएको म देखिराखेको छु, ती प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई मैले टेलिफोन नराख्न, होल्डमै रहन आग्रह गरेँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म सुदन किराँतीसँग छलफल गरेको छु। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ रामशरण आलेको प्रश्न राख्न चाहे। उहाँले नुवाकोटबाट सोध्नु भएको छ। उहाँ सोध्नुहुन्छ, जनताले अहिलेको सरकारको विरोध गरेको छैन, जनता त सुशासन कायम हुँदैछ, देश विकसित हुँदैछ भनेर धेरै प्रतिशत जनता सरकारप्रति आशा भरोसा गरिरहेका छन्, तपाईँ भने जनताले कामै गर्न कुन आधारमा भन्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
जेनजीको बलिदानमाथिबाट बनेको यो सरकार आज जेनजीहरू नै सडकमा छ। त्यसकारणले तपाईँले कुन अर्थमा सोध्नुभयो र जनताले त के सोध्दैछन् भने जनताको घर भत्कियो, नेता र रासोपाको सांसदको घरहरू कहिले भत्किन्छ, यस्तो प्रश्न पो जनताले गरिरहेको छ त। घरसँग मान्छेको जीवन, समाज र स्वाभिमान जोडिएको हुन्छ। आज बाचापत्रमा एउटा लेख्ने, काम अर्को गर्ने, बोली र व्यवहार मिलेन भनेर पो जनताले प्रश्न गरेको छ त। कहाँ तपाईँले भने जस्तो गरेको छ त?
धरानबाट सरिता राई सोध्नुहुन्छ, राजनीतिमा विचार र निष्ठाको मूल्य हुन्छ कि हुँदैन? हिजो प्रचण्डजीलाई धोकेबाज भनेर प्रलोपा खोल्नुभयो, आज फेरि प्रलोपालाई सानो घेरा भनेर हर्क साम्पाङकोमा जानुभयो। यो अस्थिरताले तपाईँको व्यक्तित्वलाई चाहिँ भरपर्दो नेता भनेर कसरी मान्ने भनेर सोध्नुहुन्छ।
अस्थिरता र स्थिरता केलाई भन्ने? उद्देश्यप्रति ऊ विचलित हुनु भएन कि तपाईँको चाहिँ उद्देश्य एउटा राख्ने, काम अर्को गर्ने, कुरा लन्डनको गर्ने, हिँड्ने टोकियो, यस्तो यात्रामा म सामेल हुन सकिनँ। त्यस कारणले जहाँ भनेको त्यहाँ जाने गरी मैले यात्रा तय गर्ने हो। अस्थिरता र स्थिरताको सवाल यसरी तपाईँको चाहिँ जोडिन्छ जस्तो मलाई लाग्दैन।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, यहाँ जुन पार्टीमा अहिले जानुभएको छ त्यो पार्टी जसरी अहिले संस्थागत पद्धतिमा चलेको देखिँदैन, त्यहाँ तपाईँले अहिले भर्खरै भन्नुभयो कि म त्यहाँ गएर संस्थागत पद्धति कायम गर्छु, त्यो कसरी सक्नुहुन्छ भनेर सोध्नुहुन्छ।
2007 सालभन्दा अगाडिदेखि चलेको पार्टी त संस्थागत भएन, यस्तो भयो आज हालत। भर्खरै जन्मेको पार्टी हो, अभियानबाट आएको पार्टी हो, यसलाई त बिस्तारै संस्थागत बनाउँदै लाने हो।
उदयपुरबाट सुमन दाहाल सोध्नुहुन्छ, माओवादीको लक्ष्य राज्यसत्तामाथि कब्जा गर्नु थियो, तर श्रम संस्कृति पार्टीको जोड नागरिक आफैले श्रम गरेर आत्मनिर्भर बन्ने देखिन्छ। राज्यसत्ता परिवर्तन गर्ने तपाईँको ठुलो सपना अब बाटो खन्ने र पाइप जोड्ने जस्ता साना काममा खुम्चेको हो भनेर सोध्नुहुन्छ।
यो बुझाइमा समस्या भयो। हिजो राजसत्ता परिवर्तन हामीले एउटा सहयोगी योद्धाको रूपमा तपाईँको लागेर गरेकै हो। आज गणतन्त्र नेपालमा हामी गर्वका साथ बाँचिराखेका छौँ, अहिले बोलिराखेका छौँ। अब भने समृद्धिको, सुशासनको, सामाजिक न्यायको मुद्दाहरूलाई तपाईँको अगाडि बढाएर जनतालाई तपाईँको चाहिँ सुखी र सम्पन्न बनाउनु छ। अबको बाटो भनेको यो हो क्या।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँती। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने यो कार्यक्रमबाट पनि बिदा हुन्छु। नमस्कार।